हाम्रो क्वेसन नम्बर 18, यो सेट सी अथवा ग्रुप सीको है, ग्रुप सीको 18मा हाम्रो प्रोसेस कस्टिङबाट नि इन्टर प्रोसेसमा आएको 15 मार्क्सको। यहाँनिर हामीलाई रिक्वायर्डमा process first, process second, finish good अनि रियलाइज के अरे हाम्रो एक्चुअल प्रफिट रियलाइज भनेर सोधिरहेछ। अब हामी प्रोसेस 1 गर्छौँ। यसमा डाइरेक्ट र इन्डाइरेक्ट र दुई किसिमको कस्ट हुन्छ। डाइरेक्ट कस्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको, इन्डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन नभएको। अब यहाँनिर पहिला प्रिभियस इयरको छ ओपनिङ भनेर योसँग, ल ओपनिङ स्टक, यो कस्ट अनि प्रफिट जोड्ने बल्ल टोटल। सपोज 100मा सामान प्रडक्ट गर्ने, 20 रुपिज नाफा राख्ने, 100 लगेर 120मा लगेर बेच्ने भन्न खोजेको है। र ओपनिङको भेल्यु छ 20,000। यो ओपनिङ भनेको अहिले बाहिर इन्टर भनेको आफ्नै डिपार्टमेन्टले आफ्नै डिपार्टमेन्टलाई प्रफिट राखेर पठाएको भेल्यु है। त्यसो भए यो स्टक बाहिरबाट लिएको हो, बाहिरबाट लिएको स्टकलाई इन्टर प्रोसेस प्रफिट भन्दैन, तर यसमा प्रफिट थाहा हुँदैन हामीलाई, त्यसै त्यसको पनि रेकर्ड नगर भने ल 20,000। अब पुरानो स्टकले मात्र त पुग्दैन, नयाँ किन्नु पर्यो। नयाँ डाइरेक्ट मटेरियल भनेर फेरि 80,000 किनेको छ। ल टु पर्चेज फेरि किनेर लिएर आयो, यो पनि बाहिरबाट किनेर लिएको, बाहिरबाट किनेको नाफा रेकर्ड नगर भनेको। इन्टर प्रोसेस भनेको फर्स्टले सेकेन्डलाई पठाउँदा, सेकेन्डले थर्डलाई पठाउँदा भनेर। ल अनि लेबर पनि चाहियो, टु डाइरेक्ट वेजेस अब प्रडक्सन गर्नलाई लेबर पनि चाहियो, वेजेस अथवा लेबर एउटै। यहाँनिर लेबरलाई 60,000 तिर्यो। ल यो आयो हाम्रो टोटल भेल्यु। अहिले direct sum of total direct cost is known as prime cost. एउटा प्राइम कस्ट हुन्छ, एउटा चाहिँ हाम्रो इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट भनेको sum of total indirect cost is known as overhead. यहाँनिर हाम्रो खर्च भयो 1,60,000। अनि किनेर ल्याएको सबै सामान बेचेर त सक्दैन, पछिको लागि पनि स्टक राख्नु पर्यो। लेस क्लोजिङ, क्लोजिङ भनेको केही स्टक पछिको लागि राखेको, पछिको लागि राखेको स्टकले अहिले नाफा दिँदैन, तर क्लोजिङ लेस। यहाँ क्लोजिङ स्टक भनेर दिएको छ 50,000, 1,60,000मा 50,000 बराबरको भेल्यु यसले चाहिँ अहिले बिक्री नगर्ने भएको छ। त्यसै यो स्टक पनि बाहिरबाट ल्याएकै स्टक हो, त्यसै यसको इन्टर प्रोसेस प्रफिट भएन। र यसलाई भन्छ prime cost. Sum of total direct cost is known as prime cost. 1,60,000मा 50,000को बेच्न लगेको छैन, 1,10,000को सामान मात्र बेच्न लाग्दैछ, 1,10,000। ल अब यहाँनिर यो त डाइरेक्ट भयो। अब इन्डाइरेक्टमा फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड भनेर केही न केही दिन सक्छ। यहाँ प्रडक्सन ओभरहेड भनेको छ। ल प्रडक्सन ओभरहेड, ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको अरू एक्स्ट्रा खर्च यसको रहेछ 40,000 र 40,000 यो, र सबै खर्च जोड्दा यो फ्याक्ट्रीबाट 1,50,000 खर्च भयो। अब खर्च भयो, केही सर्टन प्रफिट नाफा त राखेर पठाउनु पर्यो पार्ट टूलाई। ल यहाँनिर टोटल कस्ट, अब सेकेन्ड उसलाई चाहिँ केही सर्टन नाफा राखेर 8 प्रफिट, अनि आउँछ हाम्रो ल सेल्स अथवा ट्रान्सफर भनौँ न, ट्रान्सफर प्राइस भनेको सेल्स प्राइस भन्नु खोजेको। ल अब बीलाई फर्स्टले सेकेन्डलाई अथवा एले बीलाई अथवा एक्सले वाइलाई कतिमा पठाउँछ, ल ट्रान्सफर प्राइस हुन्छ त्यसलाई। अब यो प्रफिटको लागि हाम्रो वर्किङ नोट चाहिन्छ। ल एले के गर्छ त भन्दा बीलाई पठाउँछ अथवा फर्स्टले कसलाई पठाउँछ, सेकेन्डलाई, यति मात्र सेकेन्ड उसमा चाहिँ। ल बाई प्रोसेस सेकेन्ड, यसले बनाएको सामान प्रोसेस सेकेन्डलाई पठाउँछ। ल सेकेन्ड अकाउन्ट भेल्यु निकाल्न बाँकी छ। अब कतिमा पठाउने? अब यसले के भन्छ तल भन्दा the output of process one अथवा फर्स्ट प्रोसेस फर्स्टले बनाएको सामान is transfer to process second at a profit of 20% cost price भन्यो। ल percentage of profit on cost भन्यो, यसको मतलब कस्ट भन्यो भने यो कस्टलाई 100 मान, यसलाई चाहिँ 100 मान भनेको। कस्ट भन्यो भने कस्ट 100, सेलिङ प्राइस भन्यो भने सेलिङ प्राइस 100। त्यसो भए यहाँनिर प्रफिट निकाल्दाखेरि, प्रफिट निकाल्दा सेल्सको भेल्यु छ भने सेल्सबाट निकाल्ने, कस्टको भेल्यु छ भने कस्ट, अहिले कस्टको भेल्यु छ ए कस्टबाट निकाल्ने। ल total cost into percentage profit divide by, ल डिभाइड बाई प्रफिट छ। यसले प्रफिट कति राख्दैछ भन्दाखेरि फर्स्टले 20% नाफा राखेर 120मा बेच्दैछ। भनेको पर्सेन्टेजको हिसाबले हेर्ने हो भने 100मा सामान बनाउने, 20 रुपियाँ नाफा राख्ने, 120मा लगेर बेच्ने। अब प्रफिट निकाल्दा कि सेल्स भेल्युबाट निकाल्न सकिन्छ कि टोटल हाम्रो कि टोटल कस्टबाट निकाल्न सकिन्छ कि त सेल्स।
यदि सेल्सको भेल्युबाट लिने हो भने डिभाइडमा योले डिभाइड गर्ने, कस्टबाट निकाल्ने हो भने कस्टको पर्सेन्टेजले डिभाइड गर्ने। अन्त हामीले यहाँ प्रफिट निकाल्नलाई टोटल कस्टबाट लिँदैछौँ, टोटल कस्ट गिभन छ हैन, टोटल कस्टको अहिले पर्सेन्टेज 100 छ भने डिभाइड पनि के गर्ने हामीले 100 गर्ने। यदि यहाँ सेल्सको भेल्यु छ, यो भेल्युबाट लियो भने 120ले डिभाइड गर्ने, कस्टको भेल्यु लियो भने कस्टको पर्सेन्टेजले डिभाइड गर्ने। त्यसो भए टोटल कस्ट दिएको छ यहाँ 1,50,000, प्रफिट 20%। यहाँ टोटल कस्टबाट प्रफिट निकाल्यौँ, त्यसै पर्सेन्टेज पनि टोटल कस्ट के राख्ने, टोटल कस्टको पर्सेन्टेज कति छ 100। ल यहाँ आयो हाम्रो 30,000 नाफा राखेछ। के निकाल्यो भन्दा हामीले प्रफिट निकाल्यो 30,000। र मैले तपाईँलाई अघि के भने कस्ट र प्रफिट दुईटा जोडेर यहाँ राख्ने, ल यो दुईटा जोडेर यहाँ 30,000 आयो। अब यसको मतलब के बुझ्न पर्यो, 1,50,000मा सामान बनायो, 30,000 नाफा राख्यो, लगेर 1,80,000मा पठायो भनेको। ल यसले कसलाई पठाउँछ त, यो फर्स्टले 1,50,000मा बनाएको सामान 30,000 नाफा राखेर कसलाई पठायो, प्रोसेस सेकेन्डलाई। प्रोसेस सेकेन्डलाई 1,80,000मा पठायो। ल अब 1,50,000मा बनाएको सामान 30,000 नाफा राखेर 1,80,000मा पठाउन जाँदैछ है। अब जस्तो यहाँ percentage of profit on cost भने यहाँ कस्ट भन्यो भने कस्टलाई 100 मान्ने, सेल्स भन्यो भने यो चाहिँ सेल्स हो है, यो ट्रान्सफर प्राइस भनेको सेल्स हो। यहाँ क्वेसनले आफै भन्दै हुन्छ प्रफिट लिँदाखेरि कस्टबाट ल्याऊ अथवा सेल्सबाट ल्याऊ। यहाँ सेल्स भन्यो भने यसलाई 100 मान्ने, जे भन्यो त्यो 100 हुन्छ, कस्ट भन्यो भने कस्टलाई 100 मान्ने। यहाँ क्वेसनले के भन्यो, प्रफिट कस्टको 20% कस्टको भन्यो, त्यो कस्टलाई 100 मानेको। त्यसो भए हामीले प्रफिट निकाल्दा कस्टबाटै निकाल्यौँ, यदि कस्टबाट प्रफिट निकाल्ने हो भने पर्सेन्टेज पनि त्यसैको पर्सेन्टेजले डिभाइड गर्ने, माथि कति पर्सेन्टेज प्रफिट भनेको छ त्यो गर्ने। यो भयो हाम्रो प्रोसेस फर्स्ट। ल प्रोसेस फर्स्टले अब मैले प्रोसेस सेकेन्डमा गएँ, यहाँनिर टेबलको के अरे स्पेसको अभाव कारणले मैले सेकेन्ड मान्यो। अब फर्स्ट र सेकेन्डमा 90% सिमिलर हुन्छ है, 90% सिमिलर हुन्छ। त्यसो भए प्रोसेस सेकेन्डलाई जति पनि प्रडक्ट सामान आउँछ, प्रोसेस सेकेन्डलाई आउने सामान प्रोसेस फर्स्टबाट आउँछ। त्यसो भए यहाँनिर ल अब यहाँनिर यसलाई सामान यो प्रोसेस सेकेन्डलाई प्रोसेस फर्स्टबाट आउँछ। ल टु मैले त्यो हेर्नको लागि इरेज नगरेँ। ल प्रोसेस फर्स्टबाट आएको प्रोसेस फर्स्ट अकाउन्ट भनेर 1,50,000को सामान 30,000 नाफा राखेर 1,80,000मा पठाउँदैछ। ल यो अलमोस्ट सेम हुन्छ है इन्टर प्रोसेसको। इन्टर प्रोसेसको राम्रोसँग मेहनत गर्यो भने इन्टर प्रोसेसमा 15 मार्क्स लिनलाई त्यति गाह्रो छैन। अब यो सामान भयो, यो प्रोसेस सेकेन्डलाई प्रोसेस फर्स्टले पठायो। अब यहाँनिर ओपनिङ भनेर प्रिभियस इयरको योसँग स्टक हुनसक्छ, प्रोसेस सेकेन्डसँग प्रिभियस टाइमको केही स्टक हुनसक्छ, यो क्वेसनले भनिदिन्छ। यहाँ ओपनिङ भनेर 30,000 छ अरे, ल यो टोटलमा राख्ने 30,000। अनि तल यो 30,000 सामान जुन योसँग प्रिभियस टाइमको छ, यो सामान त प्रोसेस फर्स्टले दिएको हो, त्यसो भए यसभित्र केही सर्टन प्रफिटको अमाउन्ट छ है, किनभने फर्स्टले यो सेकेन्डलाई पठाउँदा केही सर्टन नाफा राखेर पठाएको हुन्छ। त्यसो भए यो 30,000 भित्र नाफा छ, तल भनिदिन्छ inter process profit on opening stock. यो भित्र जुन यो प्रोसेस सेकेन्डसँग फर्स्टले पठाएको जुन 30,000 स्टक छ, त्यो स्टकभित्र 5,000 नाफा छ भन्छ। त्यसो भए कस्ट कति रहेछ भन्दा यो दुईटा जोडेपछि यो हुने हो, त्यसो भए 25,000 रहेछ। 25,000 हामीले आफै निकालेको, 25,000को सामानलाई 5,000 नाफा राखेर 30,000मा पठाएको सामान रहेछ प्रोसेस सेकेन्डसँग। त्यसो भए अघिकोमा प्रफिट थिएन, अघिको प्रोसेस फर्स्टमा एकचोटि हेर्नु त ओपनिङ स्टकमा प्रफिट छैन, किन भन्दा त्यो बाहिरबाट लिएको सामान हो, बाहिरबाट लिएकोलाई इन्टर प्रोसेस भन्दिनँ। इन्टर प्रोसेस भनेको फर्स्टले सेकेन्डलाई पठाउँदाको नाफा छुट्टै देखाऊ भनेको योले के अरे प्रोसेस फर्स्टले 25,000को सामानलाई बीलाई पठाउँदा अथवा सेकेन्डलाई पठाउँदा 5,000 नाफा राखेर 30,000मा पठाएको भन्न खोजेको, यो ओपनिङ हो। अब अरू फेरि नयाँ सामान किन्नुपर्ने होला। ल डाइरेक्ट मटेरियल भनेर दिएको छ 60,000। ल डाइरेक्ट मटेरियल भनेर फेरि यो मटेरियल त बाहिरबाट किन्ने हो, बाहिरबाट किनेको प्रफिट हुँदैन, बाहिरबाट किनेको प्रफिट देखाऊ भने होइन। ल 60,000 प्रडक्सन गर्दा लेबर पनि चाहियो र डाइरेक्ट वेजेस भनेर 40,000। ल डाइरेक्ट वेजेस, ल डाइरेक्ट वेजेस भनेर लेबरलाई 40,000 पेमेन्ट गर्यो। ल 40,000। ल अब यहाँ टोटल कति भयो त? ल अब क्यालकुलेट गर्दाखेरि यहाँनिर हाम्रो छ 1,50,000 र यो 175, त्यसो भए यो अमाउन्ट भयो 2,75,000 भयो। यो भयो हाम्रो 35,000। ल यो भयो हाम्रो यो 1 लाख, यो 1 लाख, यो 2 लाख 80, 3,10,000। यो दुईटा जोड्दा 3,10,000 आउनुपर्छ यहाँ। अब यसले बनाएको सबै सामान बेच्ने त होइन, केही सामान त पछिको लागि स्टक राख्नु पर्यो है। पछिको लागि अब स्टक राख्नेलाई क्लोजिङ भन्छ। ल लेस क्लोजिङ स्टक, क्लोजिङ भनेको बिक्री नगरेको। त्यसो यो स्टक जुन यसले स्टक राख्दैछ, यो स्टक पनि त्यसले फर्स्टबाट पाएको होइन, यो प्रोसेस फर्स्टबाट आएको स्टक हो। त्यसो यो स्टकमा नि केही सर्टन प्रफिट छ, जुन प्रफिट क्वेसनमा दिन्न, हामी आफै निकाल्नुपर्छ। यो ओपनिङभित्र कति प्रफिट छ बुकमा भनिदिएको हुन्छ। योसँग सामान 30,000 छ अरे, यो 30,000मा 5,000 सामान चाहिँ यो प्रोसेस फर्स्टले सेकेन्डलाई पठाउँदा नाफा राखेको छ अरे। कस्ट कति रहेछ? 25,000को सामानलाई 5,000 नाफा राखेर 30,000मा पठाएको सामान चाहिँ योसँग रहेछ। अब क्लोजिङ भन्दा क्वेसन यहाँ दिएको छ, क्लोजिङ स्टक भन्दा योसँग 60,000को स्टक छ अरे, यो बुकमा भएको है। यो मैले यसलाई जी भनेर लेखेँ, जी भनेको गिभन भनेर बुझ्नु होला तपाईँले, गिभन छ। अब यसको रियल कस्ट कति हो त, यसको लागि हामी वर्किङ नोट गर्छौँ। ल एक्चुअल भ्यालु अथवा एक्चुअल कस्ट, ल एक्चुअल भ्यालु अथवा actual cost of closing stock. यो क्लोजिङ स्टकको रियल कस्ट कति हो भनेर निकाल्ने फर्मुला छ cost divide by total. Cost भनेको यो, टोटल भनेको यो, total into given closing stock. ल मैले यहाँ गिभन भने, गिभन सर्टमा क्लोजिङ स्टक। ल यहाँ कस्ट भनेर दिएको छ 2,75,000, ल टोटल दिएको छ, टोटल छ 3,10,000 र गिभन क्लोजिङ स्टक छ क्वेसनले दिएको 60,000। ल यहाँनिर अब क्यालकुलेट गर्दाखेरि 2,75,000 इन्टु 60,000 र डिभाइड बाई 3,10,000 गर्दा यसको रियल कस्ट रहेछ, पोइन्टमा आएको छ, ल मैले राउन्डिङ फिगर गर्छु 53,226 बनाइदिएँ। ल रियल कस्ट चाहिँ यो हो रे। ल 53,226मा पठाएको सामान, यो यति पर्ने सामानलाई 60,000 नाफा राखेर पठाएको छ, त्यसो भए प्रफिट कति राखेर रहेछ त? ल 60,000 माइनस 53,226 गर्दा ल 6674 रुपिस चाहिँ नाफा राखेको थियो। यो क्लोजिङ हो, बिक्री नगरेको सामान हो, बिक्री नगरेको सामानको कस्ट जोड्न पनि पाएन, प्रफिट गर्न पनि पाएन। यसरी वर्किङ नोट निकाल्ने। रियल कस्ट कति हो त? यो प्रोसेस सेकेन्डसँग 60,000को स्टक बाँकी हुने भयो, यो बाँकी भएको स्टक प्रोसेस फर्स्टबाट आएको, त्यो प्रोसेस फर्स्टले त्यो भित्र कति नाफा राखेको छ त्यो नाफा गरेको है। यो दुइटाको डिफ्रेन्सेस कस्ट 53,000, त्यो सामानलाई 60,000, दुइटाको डिफ्रेन्सेस भनेको यो भयो हाम्रो प्रफिट। अब यहाँ आयो हाम्रो प्राइम कस्ट, बिक्री नभएको भएर हटाएको 3,10,000मा 60,000को बिक्री भएको छैन, त्यसको कस्ट हटाउनु पर्छ। त्यसो भए 2,50,000 बराबरको सामान बेच्न लाँदैछ, अनि 35,000मा बिक्री नगरेको सामानको प्रफिट त हटाउनु पर्यो, माइनस 6674, यो आयो 28,326। अब यो पनि गर्ने 2,75,000 माइनस 53,226 गर्दा आयो 2,21,774। अब ओभरहेड खर्च भयो होला 8, यहाँ प्रडक्सन ओभरहेड समथिङ के दिएको थियो ल, प्रडक्सन ओभरहेड। ल यहाँ प्रडक्सन ओभरहेड भनेर क्वेसनले आफै डाइरेक्ट दिएको छ 20,000, यो खर्च हो, यो प्रफिट होइन, त्यही भएर ड्यास गर्ने। ल सबै खर्च इन्क्लुड भयो, यसलाई भन्छ टोटल कस्ट। ल टोटल कस्ट आयो 20,000 जोड भनेपछि 2,41,774, यो जस्ताको तस्तै 326, ल 2,70,000। अब नाफा राख्नु पर्यो, नाफा राखेर फिनिस गुडलाई पठाउनु पर्यो, 8 प्रफिट। ल ट्रान्सफर प्राइस, ट्रान्सफर प्राइस भनेको सेल्स मान्नु है त। ल अब यसले चाहिँ अब फिनिस, यसपछिको अर्को फिनिस प्रडक्टलाई अब मैले यो इरेज गरेँ, पछि चाहिन्छ तपाईँलाई। यहाँनिर ल पर्सेन्टेज, अब यसले के भनेको छ भने percentage of profit on transfer price भन्यो।
ट्रान्सफर प्राइस भनेको सेल्स भनेको, यसको मतलब प्रफिट ट्रान्सफर प्राइसको यति पर्सेन्ट हो भने यो भन्यो, त्यसो यसलाई 100 मान्ने। ट्रान्सफर प्राइसको यति पर्सेन्ट भन्यो भने ट्रान्सफर प्राइसलाई के अरे ट्रान्सफर प्राइसलाई 100 मान्ने, percentage of profit on cost भन्यो भने कस्टलाई, यी दुईटामा एउटालाई 100 मान्नुपर्ने हुन्छ है। अब प्रफिट निकाल्दाखेरि कि सेल्सको भेल्युबाट निकाल्न सकिन्छ, यो भनेको सेल्सको भेल्युबाट प्रफिट आउँछ कि टोटल कस्ट, सेल्सको भेल्यु त छैन, सेल्सको भेल्यु छैन भने अब प्रफिट टोटल कस्टबाट निकाल्ने। त्यसो भए यसले ट्रान्सफर प्राइस यो भयो र प्रफिट यसले कति राख्ने भनेको छ भन्दा 25%, ल 25% नाफा राख्छ अरे। 100मा लगेर बेच्ने 25 नाफा भनेपछि कतिमा बनाउनु त सामान 75मा, 75%मा सामान बनाएर 25% नाफा राखेर 100%मा बेच्ने। त्यसो भए प्रफिट निकाल्दा सेल्सको भेल्यु छैन, सेल्सको भेल्यु छैन भने हामीले सेल्सबाट प्रफिट निकाल्न सक्दैनौँ। अब हामी फेरि पनि टोटल कस्टबाट निकाल्छौँ, जेको भेल्यु छ टोटल कस्टको भेल्यु छ, टोटल कस्टबाट प्रफिट निकाल्नुहोस्। सेल्सको भेल्यु छ नि सेल्स, ल इन्टु ल गिभन पर्सेन्टेज, ल गिभन अथवा पर्सेन्टेज गिभन कति percentage profit divide by total cost. हामीले प्रफिट टोटल कस्टबाट निकाल्ने, टोटल कस्टको पर्सेन्ट जुन भेल्युबाट प्रफिट निकाल्दैछ त्यसैको पर्सेन्टेजले डिभाइड गर्ने। ल टोटल कस्ट छ यहाँ 2,70,000, प्रफिट 25%, ल डिभाइड बाई 75। यदि क्वेसनले यहाँनिर percentage of profit on total cost भनेको टोटल कस्ट भनेको यसलाई 100 मान्नु पर्थ्यो, यहाँ ट्रान्सफर प्राइस भनेपछि ट्रान्सफर प्राइस नै 100 भयो। अब प्रफिट कति राखेको रहेछ त? ल 2,70,000 इन्टु 25 डिभाइड बाई 75 गर्दा यसले चाहिँ 90,000 नाफा राखेर पठाउनु रहेछ। ल दुईटाको यो दुईटा जोड्दा 90,000 आयो। ल 2,41,774, यो 28 भनेको 1,18,326, 90,000 जोड्दा 3,60,000। यसले कसलाई पठाउँछ? यसपछि प्रोसेसको नाम जे छ त्यही लेख्ने। यसपछि छ finish goods, finish stock जे भन्ने भयो। ल यही भेल्यु लेख्ने। ल 2,41,000, ल 2,41,774 को सामानलाई 1,18,326मा नाफा राखेर 3,60,000मा अर्को डिपार्टमेन्टलाई पठाउँदैछ। लु 2,41,774, 1,18,326, 3,60,000। अब यसपछि पहिले जति स्पेस लागेको छ त्यति स्पेस चाहिँदैन फिनिस प्रडक्टको लागि, त्यही भएर मैले फिनिस प्रडक्टको लागि यही लाइनमा तान्ने निर्णय गरेँ, यही लाइनमा बनाउने निर्णय गरेँ। ल यसरी कम्प्लिट गर्ने यहाँनिर। ल मैले यसपछि हाम्रो थर्डमा यो सेकेन्ड भयो फिनिस गुड्स, ल फिनिस गुड्स अकाउन्ट। अघिको जस्तो स्पेस चाहिँदैन है, किनभने फिनिस गुड भनेको रेडी भएको सामानलाई र मटेरियल चाहिँदैन, रेडी भएको सामानलाई लेबर चाहिँदैन, त्यही भएर थोरै स्पेस है यसको लागि। ल पर्टिकुलर्स ओपनिङ र क्लोजिङ चाहिँ सेकेन्डको जस्तै, किनभने फर्स्ट प्रोसेसमा ओपनिङ स्टकभित्र प्रफिट, क्लोजिङभित्र किन प्रफिट नदेखाएको भन्दा उसले त बाहिरबाट लिएको सामान हो, बाहिरबाट लिएको सामान अब साहुले कति नाफा राखेको छ भने त हुँदैन। इन्टर भनेको फर्स्ट आफ्नै डिपार्टमेन्टले आफ्नै डिपार्टमेन्टलाई पठाउँदाखेरि कति नाफा राखेको छ त्यो मात्र निकाल्ने, बाहिरबाट लिएको सामानको होइन है। त्यही भएर त्यो प्रोसेस फर्स्टसँग हुने स्टकहरू बाहिरबाट आएको, ल यहाँनिर कस्ट केही सर्टन प्रफिट राख्ने अनि त्यसको टोटल भ्यालु ले त पर्टिकुलर। यहाँनिर स्पेस बढी उ नगर्ने, किनभने यो सेकेन्ड उसमा चाहिँ त्यति धेरै उ लेख्नु पर्दैन, यता मात्र लेख्ने बढी आइटम है। ल कस्ट, ल प्रफिट, ल कस्ट, प्रफिट अनि टोटल। ल अब यसलाई यो फिनिस गुडलाई सामान कसले पठाउँछ भन्दा प्रोसेस सेकेन्डले, यहाँनिर जसले सामान पठाएको त्यसले नि प्रोसेस, ल सेकेन्ड अकाउन्ट, प्रोसेस सेकेन्डले 2,41,774 को सामानलाई 1,18,326मा नाफा राखेर 3,60,000मा पठाए। अब यसलाई र मटेरियल पनि चाहिँदैन हैन, डाइरेक्ट मटेरियल यस्तो यो क्लोजिङ सरी यो लेबर केही पनि हुँदैन। अब सिधै भनेको यसमा ओपनिङ हुनसक्छ, ओपनिङ भनेको प्रिभियस टाइमको स्टक हुनसक्छ, छ भने मात्र है, क्वेसनले छ भने आफै भन्छ। यहाँनिर फिनिस गुड्सको बारेमा ओपनिङ स्टकको बारेमा केही इन्फर्मेसन दिएको छैन भन्नु मतलब योसँग ओपनिङ स्टक छैन रहेछ। ल ओपनिङ स्टक छैन भने अब बेची बनाएको यसले चाहिँ उसले के गर्यो 3,60,000को सामान बनाएको छ यो टोटल। त्यसो भए अब सबै बेच्ने कि नबेच्ने भन्ने कुरा हुन्छ। यसले के गरेको छ अरे भन्दाखेरि The factory sold 80% of the finish goods भनेको छ। यसले आफूसँग भएको सामानको 80% बेच्न लाँदैछ। बेच्ने भनेको 20% स्टक राख्ने, सबै बेचेर सकाउनु भएन हैन, सकाएर खाली गर्यो, नयाँ कस्टमर आउँदा छैन भन्यो भने त राम्रो मार्केट हुँदैन। त्यसै योसँग भएको यसले 3,60,000 जुन रेडी छ यसको 20% स्टक राख्यो, that is closing stock. 72,000 बराबरको सामान बेचेको छैन, नबेचेको सामानलाई के भन्छ? Closing stock. एडिसनमा तल भनेको छ 80% बेच्यो भन्छ, त्यसै 20% स्टक राख्यो। बिक्री नगरेको सामानको कस्ट अहिले देखाउन पाइन्न, लेस क्लोजिङ। क्वेसनले आफै भनेको छ आफूसँग भएको सामानको 20% स्टक राख्यो भनेपछि कति भयो? 72,000। यो भित्र नि प्रफिट छ, किनभने यो फिनिस गुड्ससँग जुन स्टक छ यो कहाँबाट आएको भन्दा प्रोसेस सेकेन्डबाट आएको। त्यसै अघि जस्तै सेम। ल एक्चुअल भेल्यु, ल actual value of closing stock, यसको रियल भेल्यु चाहिँ कति हो त? नाफा नराखिकन आएको भेल्यु चाहिँ क्लोजिङ स्टक। यसको फर्मुला अघि जस्तै same, cost divide by total into given closing stock. ल गिभन इनसाइड the bracket मैले सर्टमा लेखेँ क्लोजिङ स्टक। ल कस्ट भनेको यो कस्ट छ 2,41,774, यसको टोटल भनेको यो 3,60,000 र क्लोजिङ स्टक हामीले वर्किङ नोटबाट क्वेसनले आफै दिएको थिएन 72,000। रियल कस्ट कति रहेछ त? यता नाफासहितको 72,000 भेल्यु हो। 2,41,774 into 72,000 divide by 3,60,000 गर्दा यसको कस्ट रहेछ राउन्डिङ फिगर गर्दा 48,355 राखिदिएँ मैले। रियल कस्ट चाहिँ कति हो? यो 72,000को जुन योसँग स्टक छ यो स्टक चाहिँ प्रोसेस सेकेन्डबाट लिएको, रियलमा कस्ट यसको जम्मा 48,355 होला, 355। डिफरेन्स is profit. त्यसै कति नाफा राखेर रहेछ त? कति नाफा राखेर पठाएको रहेछ भन्दा 23,645 रुपिस नाफा राखेर पठाएको रहेछ। ल यो चाहिँ टोटल आयो। ल फिनिस गुडको टोटल कस्ट, यसमा ओपनिङ थिएन त्यहाँ नदेखाएको है। ल योसँग 3,60,000मा 72,000 बराबरको सामान बेचेन भनेपछि उसले 2,88,000 बराबरको सामान बेच्न लाँदैछ है। 20% बेचेन, 80% मात्र बेच्न लाँदैछ आफूसँग भएको सामानको भनेको। ल 1,18,326 माइनस 23,000 बिक्री गरे होइन, 23,000 बिक्री नगरेको सामानको नाफा अहिले देखाउन पाइन्न। 94,681, 2,41,774 माइनस 48,355 गर्दा यो आयो 1,93,419। अब केही सर्टन नाफा राख्छ, लगेर बेच्छ अनि प्रफिट। यसको लागि सेल्स वर्किङ नोट चाहिँदैन, क्वेसनले आफै भनेको हुन्छ, सेल्स दिएको हुन्छ है। ल यसले सेल्स डाइरेक्टली दिएको छ, कतिमा लगेर बेच्यो यसले सामान भनेर भनिदिइसकेको छ क्वेसनले। क्वेसनले के गर्यो? 2,88,000 बराबरको सामानलाई यसले के भनेको छ? 4,20,000मा लगेर बेच्यो भन्छ। अब दुईटाको डिफ्रेन्स त हो नि प्रफिट। 2,88,000को सामानलाई, ल 2,88,000को सामानलाई 4,20,000मा बेच्यो भनेपछि कति नाफा राखेछ? ल 1,32,000 नाफा राख्यो। त्यसो यो दुईटा जोड्दा अन्त प्रफिट निकालेको यो दुईटाको डिफ्रेन्सेस प्रफिट 2,88,000को सामानलाई 4,20,000मा बेच्यो भने 1,32,000 प्रफिट राखेको छ, 1,93,419। ल 94,681 प्लस 1,32,000 नाफा राख्यो भने 2,26,681। यता पनि लेख्ने, यो हाम्रो ओभरअलमा 1,93,419को सामानलाई बेचेको सामानको कस्ट है त्यो ओभरअलमा 2,26,681 नाफा राखेर 4,20,000मा पठाइरहेको छ। जस्ता तस्तै सारा भनेको ल 1,93,419, 2,26,681 र 4,20,000 यो सीमा भयो। अब अर्को हामीलाई डीमा सोधेको छ क्वेसनले। अब डीको लागि हामीले गर्छौँ, यति स्पेसमा पुग्छ। ल अब डीको लागि, डीको भनेको एबिसी नै हेर्ने हो। ल डीमा सोधेको छ हामीलाई क्वेसनले, ल एक्चुअल ल रियलाइज प्रफिट, ल एक्चुअल रियलाइज प्रफिट, यो जहिले पनि एउटै स्ट्रक्चरमा हुन्छ, त्यही भएर कन्फ्युजन नहुने। ल यहाँनिर मैले यता नचाहिने कुरालाई इरेज गरेँ, यो कन्सेप्टलाई थियो। अरू पनि मैले भिडियो पोस्ट गरिसकेको छु, त्यहाँबाट पनि तपाईँले हेरेर पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्टर प्रोसेस प्रफिट, ल इन्टर प्रोसेस प्रफिट तिनवटा डिपार्टमेन्ट छ। एउटा प्रोसेस फर्स्ट, इन्टर प्रोसेस भनेको एउटा छ प्रोसेस फर्स्ट, प्रोसेस फर्स्टले नाफा राखेको छ, अर्को प्रोसेस सेकेन्डले पनि नाफा राखेर पठाएको छ, यसले यसलाई पठाएको नाफा, यसले पनि अर्को फिनिस गुडलाई पठाएको छ। ल फिनिस गुड्स, ल फिनिस गुड्स। ल हामीले प्रोसेस फर्स्टमा त्यहाँ प्रफिट भन्दा वर्किङ नोटबाट 30,000 निकालेको थियो। त्यो भनेको अब प्रोसेस फर्स्ट त इरेज गर्यो, यो साइडको प्रफिट हेर्नु भनेको यो कि त्यहाँ हेर्नु त प्रोसेस फर्स्टको प्रफिट हेर्नु त त्यहाँ 30,000 छ। प्रोसेस सेकेन्डले कति नाफा राखेको 90,000, अनि अर्को फिनिस गुडले कति नाफा राखेको प्रफिट हेर्ने 1,32,000, यसरी लेख्ने। अनि यहाँ के गर्ने, ओपनिङ स्टकको प्रफिट चाहिँ लेस गर्ने र क्लोजिङको प्रफिटलाई चाहिँ प्लस गर्ने, अनि आउँछ actual profit realise, actual profit realise. यो चाहिँ सहिलो छ है। अब यो प्रोसेस फर्स्टमा, प्रोसेस फर्स्टको ओपनिङ, किनभने प्रोसेस फर्स्टसँग भएको स्टकहरू बाहिरबाट लिएको, बाहिरबाट लिएपछि त ओपनिङभित्र यति प्रफिट भन्ने हुँदैन, किनभने आफ्नै प्रफिट होइन त, बाहिरबाट अरू होइन सप्लायर्सले नाफा राखेको। इन्टर भनेको यसले यसलाई पठाउँदाको नाफा हेर भनेको, त्यसो भए यहाँनिर थिएन, त्यही भएर 30,000। एकचोटि यो भन्न खोजेको कस्तो हो भने तपाईँले प्रोसेस फर्स्टमा गएर हो यो ओपनिङभित्रको प्रफिट र क्लोजिङभित्रको यो प्रफिट हेर्नुहोस् भन्न खोजे हो, फेरि झुक्केला नि तपाईँ है। अब हामी गयौँ प्रोसेस सेकेन्डमा, प्रोसेस सेकेन्डमा 90, ओपनिङको प्रफिट कति भन्दा 5,000। ल ओपनिङको 5,000 जोड्नुहोस्, क्लोजिङको घटाउनुहोस्। ल क्लोजिङ 6674, यो भेल्युमा यो जोड्नुहोस्, यो घटाउनुहोस् भनेको है। त्यसो भए 90,000 र ओपनिङको प्रफिट 5,000 माइनस क्लोजिङको 6674 गर्दा यो आयो 88326। र फिनिस गुडको प्रफिट 1,32,000, यसको ओपनिङमा थिएन, क्वेसनले त्यहाँ भनेको थिएन, त्यहाँ थिएन। क्लोजिङभित्र कति नाफा राखेको छ 23,645। ल यो लेस गर्ने र जति भेल्यु आयो त्यो भेल्युलाई एक्चुअल प्रफिट रियलाइज भन्छ। ल 1,32,000मा ओपनिङ थिएन, माइनस 23,645 गर्दाखेरि यो आयो 1,08,355। ल यो तिनवटा जोडेर आएको भेल्युलाई एक्चुअल प्रफिट रियलाइज भन्छ। ल 30,000 plus 88,326 plus last 1,08,355 गर्दाखेरि 2,26,681। यति गऱ्यो भने हाम्रो यहाँनिर 15 मार्क्स आउँछ है। यो भित्र किन भएन भन्दा यसले सामान बाहिरबाट लिएको सामानलाई इन्टर प्रोसेस प्रफिट भन्दैन, त्यही भएर यसभित्रको ओपनिङ र क्लोजिङ होइन। त्यसो भए यो बीमा किन भयो त अन्त, बीलाई त यो सेकेन्ड प्रोसेस जुन सेकेन्ड छ यसलाई त फर्स्टले दिएको भनेको योसँग हुने स्टकको नाफा त फर्स्टले राखिदिएको नाफा हो, आफ्नै डिपार्टमेन्ट उनीहरू त है। ल यसरी गऱ्यो भने चाहिँ 15 मार्क्स आउँछ।